यिनीहरूलाई उँभो टाक्न पाए हुन्थ्यो।
सबैलाई मेरो हार्दिक नमस्कार छ। म त यहाँहरूले चिन्नु भएकै मान्छे हुँ र 64 सालको चुनावमा पनि म त्यति बेला माओवादी पार्टीको नामबाट र हँसिया हतौडा चिन्ह लिएर उम्मेदवार भएको थिएँ र यहाँले यति धेरै माया मलाई खनाइदिनु भयो र नेपालको इतिहासमै त्यति धेरै भोट अहिलेसम्म कसैले पनि ल्याएको छैन। 46,000 भोट ल्याएर यहाँले जिताइदिनु भयो र म अर्थमन्त्री प्रधानमन्त्री छोटो अवधि हुने अवसर पाएँ र संविधान सभाभित्र चाहिँ समितिको सभापति हुने अवसर पनि पाएँ। र त्यति बेला मलाई यहाँले दिएको मुख्य कुरा त धेरै छन्, हाम्रा धेरै समस्या धेरै छन्, तर मुख्य समस्या के थियो भने हामीले पहिले अधिकार, यो लोकतन्त्र सबैलाई बराबरी अधिकार चाहिँ लेख्नु पर्यो संविधानमा। पहिले पनि लोकतन्त्र त बेला बेलामा आयो, तर राजाले सधैँ खोज्ने र फेरि त्यसलाई चाहिँ हाम्रा अधिकार लुटेर लैजाने परिस्थिति पैदा भयो। त्यसैले अब चाहिँ यस्तो संविधान लेख कि राजाले कहिले खोज्न नसकुन् र चाहिँ हामी सबैका चाहिँ अधिकार लेखियोस् भनेर यहाँहरूले जुन मलाई चाहिँ आदेश दिनुभएको थियो, मैले सभापतिको नाताले सक्दो मैले चाहिँ प्रयत्न गरेँ र अहिले हामीले संविधान चाहिँ जारी गऱ्यौँ। अब यस्तो संविधान छ, अब कसैले पनि यसलाई खोज्न सकिन्न। अब कसैले बाहिरीले आक्रमण गरेर आयो, अब उल्काइ भयो केही भन्दा बेली कुरो, नत्र यो देशमा चाहिँ कसैले पनि हाम्रो यो संविधानलाई खोज्न सक्दैन। र संविधान अनुसार हाम्रो यत्रो धेरै दिदीबहिनी म यहाँ देख्छु, आमाहरू देख्छु। अब हामीले महिला दिदीबहिनीहरूलाई यस्तो धेरै अधिकार चाहिँ अहिले बनाएका छौँ, कसैलाई पनि भेदभाव चाहिँ गर्न पाइँदैन। छोराछोरीलाई सम्पत्तिमाथि सबै बराबरीको अधिकार र चाहिँ अब सबै संसददेखि लिएर सबै स्थानमा चाहिँ बराबरी चाहिँ प्रतिनिधित्व नभए कमसेकम एक तिहाई चाहिँ हुनैपर्छ, 3 भाग एक तिहाई चाहिँ हुनैपर्छ। यस्तो व्यवस्था हामीले गऱ्यौँ। र अब हाम्रा समाजमा अलिक पछाडि पारिएका दलितहरू, गरिबहरू, यिनीहरू सबको चाहिँ हकहितको निम्ति पनि हामीले अधिकार लेखेका छौँ। र हामीले चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी यी चाहिँ हामी सबैले राज्यले व्यवस्था गरिदिनुपर्छ। कोही भोकै मर्न नपरोस् र कोही पनि घरबार विहीन भएर चाहिँ सडकमा बस्न नपरोस् भन्ने कुरा हामीले लेख्यौँ। अब यो चाहिँ राम्रो कुरा हो। अब संविधान त लेख्यौँ, तर अब प्रश्न के हो भने संविधान लेखेर कागजमा लेखेर मात्रै त लागु हुँदैन। तपाईँ हाम्रो दुःख सुख त फेरि उस्तै छन्। यो हाम्रो खेतबारी हामी जोतेका छौँ, हिँडेका छौँ, राम्ररी खान लाउन अझ पुग्दैन, छोराछोरीलाई चाहिँ राम्रो पढाउन लाउन पुग्दैन, बिरामी भयो भने उपचार गर्ने व्यवस्था हाम्रो हुँदैन। अब बाटो बल्ल बल्ल अलिअलि हिउँ नगर्ने गोरेटो त अलिअलि कोरिया छ, त्यो पनि यहाँ त अझ राम्रोसँग आइसकेको रहन्छ र बर्खामा चाहिँ बाटो पनि हुँदैन, बिजुली पानीका समस्या यी यथावत हाम्रो बाँकी छन्। त्यसैले अहिले हामीहरूसँग यो अहिलेको चुनावमा चाहिँ हामीहरूले के भन्न आएको हो भने अहिलेको चुनावको मुद्दा चाहिँ फेरि हिजो संविधान बनाउने कुरा मुख्य कुरा थियो, त्यो हामीले कुरा गऱ्यौँ। र अबको चुनावपछि चाहिँ देशमा चाहिँ यो संविधानमा टेकेर देशमा शान्ति कायम राख्ने, एकता कायम राख्ने र चाहिँ विकास र समृद्धि चाहिँ ल्याउने, हाम्रा गाउँठाउँमा पनि अब 12 महिना चल्ने चाहिँ बाटो हुन्, हामीले पानीको कुनै समस्या एउटा नपरोस् र हाम्रो स्कुल अब मैले टाढैदेखि म यहाँदेखि हिँडेर आउँदा बिचरा बच्चाहरूले 10 कक्षासम्म पढ्न जानलाई गाह्रै रहेछ, यहाँ जङ्गलको बाटोबाट जानुपर्ने। अनि यस्ता कुरा स्वास्थ्य चाहिँ बिरामी हुँदाखेरि अब अस्पताल नजिक छैन, ती समस्याहरू हाम्रा छन्। र भूकम्प गएको 2 वर्ष भइसक्यो, म यसो हेरेँ घरहरू राम्रो अझ बन्न पाइरहेको छैन, यी यावत समस्या बाँकी छन्। त्यसैले अब हामीले भन्नु खोजेको के हो भने अब हाम्रो राजनीतिको केन्द्रबिन्दु चाहिँ विकास र समृद्धि हुनुपर्छ, हाम्रो सम्पूर्ण शक्ति त्यहाँ लाग्नुपर्छ। त्यसको निम्ति चाहिने के हो भने आपसमा अब झैझगडा हामीले गर्न हुँदैन। हिजो कुनै बेला हामीले काङ्ग्रेसले पनि 7 सालमा राणा शाहको विरुद्ध, राणा तन्त्रको विरुद्धमा हतियार उठाएर सङ्घर्ष गरेकै थियो। पछि राजा महेन्द्रले चाहिँ लोकतन्त्र खोसिएपछि 18-19 साल 30-31 सालमा हतियार उठाएकै हो, बीपी कोइरालाले उठाउनु भएकै हो। पछि हामीले नि राजतन्त्रको विरुद्ध हामीले उठायौँ। त्यसो हुँदाखेरि चाहिँ हत्या हिंसाहरू भए। अब यहीँ पर घरमा पहिले प्रधानमन्त्री हुँदा पनि म यहाँ एकचोटि आएको थिएँ, 7 जनाको एउटै घरमा चाहिँ एकै चिहान बनाइएको थियो। त्यसरी नै अर्को पक्षतर्फबाट पनि यहाँ चाहिँ व्यक्तिहरू चाहिँ मारिनु भएको छ। त्यसो भएको हुनाले अब ती कुरालाई हामीले चाहिँ समाधान गरेर जानुपर्छ। अब संविधान बनाउने क्रममा त हामी त्यति बेलाको नेपाली काङ्ग्रेस र माओवादी हामी मिलेरै हामीले बनायौँ, शान्ति प्रक्रिया हामी दुवै थरीले मिल्यौँ भने अब विकास र समृद्धिको बाटोमा जाने हो भने अब फेरि हामी मिलेर जानुपर्छ भनेर मैले चाहिँ अब के सोचेँ भनेदेखि यो हाम्रो सुरेश वालीका सुपत्र दिव्य वालीले पनि भन्नुभयो, माओवादी पार्टीभित्र म छँदाखेरि जहिले पनि मैले अलिकति नयाँ कुरा अलिक पहिले ल्याउँथेँ। लडाइँ सधैँ लडाइँ झगडा गरेर हुँदैन, राजतन्त्र फ्याँक्ने हो, तर चाहिँ राजनीतिक दलहरूसँग मिलेर आन्दोलन गरेर फ्याँक्न सकिन्छ भने त्यो बाटो किन नअपनाउने भन्ने विचार ल्याउने मै थिएँ। त्यति बेला हुँदैन भन्नुहुन्थ्यो प्रचण्डजीले। मैले 57 सालमा त्योभन्दा उहाँहरूले मान्नु भएन। आखिर गएर चाहिँ राजाले चाहिँ 60 सालमा जब खोसेपछि अनि बल्ल उहाँले बुझ्नुभयो, ल तपाईँले भनेको कुरो ठिक रहेछ, त्यसो भए अब दलहरूसँग मिलेर चाहिँ यो चाहिँ शान्ति बाटोमा जाउँ भन्नुभयो र 62-63मा हामी शान्ति प्रक्रियामा यसरी चाहिँ हामी आयौँ। र अहिले पनि मैले भन्नु खोजेको के भने अब विकास र समृद्धिको बाटोमा जाने हो भने अब हामीले हिजोका द्वन्द्वका घाउ कोट्याइराखेर हुँदैन, अब मिलेर जानुपर्छ र सबैसँग मिलेर जानुपर्छ। र माओवादी पार्टी भन्ने बित्तिकै एउटा कस्तो एउटा बिम्ब बनेको छ, यो खालि मारकाट गर्ने पार्टी हो, खालि लडाइँ झगडा गर्ने पार्टी हो भन्ने मान्छे दिमागमा परिरहेको छ। हिजो एकचोटि चाहिँ लडाइँ झगडा गरे पनि हो, तर अब चाहिँ हाम्रो चाहिँ लक्ष्य फेरिएको छ, काम फेरिएको छ भने अब माओवादी पार्टी मात्रै बनेर हुँदैन। अब हामी चाहिँ एउटा नयाँ खालको चाहिँ एउटा शक्ति हामी निर्माण गरौँ जहाँ सबै खालको मान्छेहरू चाहिँ हटाउँ, जसले विकास र समृद्धिलाई चाहिँ मुख्य केन्द्रमा राखुन् भनेर चाहिँ हामीले चाहिँ अब नयाँ शक्ति पार्टी बनाऊँ भन्ने मैले प्रस्ताव त्यहाँ राखेँ। प्रचण्डजीले नमानिसकेपछि अनि चाहिँ ठिक छ हामी मिलेर यसलाई बनाउँछौँ भनेर नयाँ शक्ति पार्टी हामीले बनायौँ। र अहिले त्यो नयाँ शक्ति पार्टीले चाहिँ आफ्नो चिन्ह चाहिँ आँखा चिन्ह लिएर हामी चुनावमा चाहिँ आएछौँ। किन हँसिया हतौडा भनेको त्यहाँ लड्ने भिड्नेको अर्थको चाहिँ सङ्घर्षको प्रतीक हो। अब हामी शान्ति प्रक्रियामा जाँदैछौँ, विकास निर्माणको कुरा गर्दैछौँ भने अब फेरि पुरानै कुरा सम्झाउने खालको चिन्ह पनि किन बोक्ने? त्यसले आँखा चिन्ह भनेको चाहिँ यो त सबैलाई चाहिँ प्रष्टसँग देख्न सिकाउने, परसम्म चाहिँ बुझ्ने। हामी आँखा नभए त हाम्रो संसारै छैन, केही पनि हुँदैन। त्यस कारणले यस्तो चाहिँ चिन्ह लिएर जानु उपयुक्त हुन्छ भनेर हामी आँखा चिन्ह लिएर हामी चाहिँ आएछौँ। हिजोका माओवादी अहिले रूपान्तरित भएर अहिले हामी नयाँ शक्ति बनेका छौँ। अब केही साथीहरूले चाहिँ नबुझेर अहिले नै माओवादी भनिरहनु भएको छ, उहाँको इच्छाको कुरा हो। र मलाई के विश्वास छ भने 2-4 वर्षपछि उहाँले बुझ्नुहुन्छ। उहाँ अहिले नै त उहाँले अब एक्लै सकिन्न भनेर एमालेसँग मिल्ने भनेर गइसक्नुभयो नि। मलाई अस्ति भन्दाखेरि त उहाँले भन्नु है हामी पनि जाने त्यतै हो भन्दै हुनुहुन्थ्यो, तर उहाँहरू हिचकिचाइरहनु भएको छ। तर पछि आउने उहाँहरू यतै हो, त्यसैले उहाँहरू पछि पछि आउँदै गर्नुहुन्छ। अहिले हामी अगाडि बढौँ। त्यसैले एउटा नयाँ शक्ति हामीले निर्माण गऱ्यौँ। र नेपाली काङ्ग्रेस जसले 7 सालदेखि लोकतन्त्रको निम्ति लड्दै आएछ र फेरि 12 बुँदेदेखि यता शान्ति प्रक्रियामा हामी सहयात्रा हामी गर्दै आएछौँ भने हामी मिलेर किन नजाने? विकास निर्माणको हाम्रो एउटै लक्ष्य छ, लोकतन्त्रको जगमा टेकेर जाने भन्ने हाम्रो सोच छ भने किन नजाने भनेर अहिले हामीले गोर्खामा चाहिँ नेपाली काङ्ग्रेस र नयाँ शक्तिको बिचमा चाहिँ तालमेल गरेर अब हामीले चाहिँ यो चुनावमा हामी आएका छौँ। 1 नम्बर क्षेत्रमा चाहिँ नयाँ शक्तिले नेपाली काङ्ग्रेसका सबै उम्मेदवारलाई मत दिएर चाहिँ सघाउँछ। 2 नम्बर क्षेत्रमा चाहिँ संसदमा चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ नयाँ शक्तिलाई चाहिँ सघाउँछ, आँखा चिन्हमा भोट हाल्छ। र चाहिँ प्रदेशको हकमा चाहिँ तलको क प्रदेशमा नयाँ शक्तिको हरिशरण आचार्यलाई उहाँले पनि भोट हाल्नुहुन्छ। यो ख प्रदेश छ, यसमा चाहिँ हामी सबैले चाहिँ फेरि हाम्रो प्रकाश चन्द्र दवारी जो युवा नेता हुनुहुन्छ उहाँलाई चाहिँ हामीले चाहिँ रुख चिन्हमा भोट हालेर चाहिँ हामी सघाउँछौँ। यसरी तालमेल गरेर हामी चाहिँ आएका छौँ। त्यसले यो भनेको चाहिँ देशमा शान्ति समृद्धि ल्याउने चाहिँ हाम्रो चाहिँ एउटा गठबन्धन हो। त्यसले यसलाई चाहिँ हामी सबैले सघाउनु हुनेछ। किन अब हामी सबैले चाहिएको शान्ति हो। फेरि अब झैझगडा द्वन्द्व हामीलाई चाहिएको छैन, विकास चाहिएको छ, घर घरमै समस्या हल गर्नु छ। त्यसैको निम्ति चाहिँ हामीले यो विकल्प लिएर हामी आएका छौँ। यहाँहरू बुजुर्ग व्यक्तित्वहरू हुनुहुन्छ, यहाँको सद्भाव माया प्रेम रह्यो भने हामीले चाहिँ सेवा गर्ने अवसर हामी पाउँछौँ। हामी टाढाका मान्छे पनि होइनौँ। हिजो म प्रधानमन्त्री छँदाखेरि पनि यहाँ धेरैचोटि म आउन सकिनँ बाटोघाटोको अभावमा, तर माथि म सधैँ आइरहेँ। एक दुईचोटि चाहिँ आउनु हुन्छ, त्यति बेला अलि माथि आकाशबाट झसेरै आउनु पऱ्यो, त्यो बेग्लै कुरा थियो। तैपनि म सधैँ आइराखेँ। अब प्रकाशजी झन् सेवा, सामाजिक सेवा सबैतिर गर्दै नै आउनु भएको छ। फेरि हाम्रो दुईजनाको टिम चाहिँ मिल्यो भने हामीले यहाँहरूको समस्या हामी हल गर्न सक्छौँ। खासै तुरुन्तै चाहिँ यो बाटोले चाहिँ जोड्नै पर्यो, यो एउटा बाटो त पक्का हुनु पऱ्यो। दोस्रो यो बाटो जुन तलबाट जुन बन्दै गएको बाटो छ, यो बाटोलाई पुरा गरिनु पऱ्यो, यसलाई चाहिँ 12 महिना चल्ने बनाउनु पऱ्यो। त्यस अतिरिक्त चाहिँ यो भूकम्पले भत्केका घरहरूको छिटो पुनर्निर्माणमा ध्यान दिनु पऱ्यो र अरू हाम्रा बेरोजगारीको समस्या लगायतका थुप्रै शिक्षा स्वास्थ्यका समस्या छन्, ती हामीले चाहिँ मिलेर हल गरौँ। त्यसमा चाहिँ हामी प्रतिबद्ध छौँ। म यहाँहरूसँग यही विश्वास दिलाउँदै यहाँहरूले फेरि एकचोटि हामीलाई सेवा गर्ने अवसर दिनुहुनेछ। हामी इमान्दारितापूर्वक हामी काम गर्नेछौँ। म यतै विश्वास दिलाउँदै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय।